सबैमा मेरो हार्दिक क्रिस्चियन अभिवादन, जय मसीह छ। अनि आजको वचनको विषय छ परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। Come close to God and God will come close to you. आजको विषयलाई म दुई भागमा विभाजन गर्न चाहन्छु। एउटा परमेश्वरको नजिक आउने कुरा, त्यसपछि परमेश्वर हाम्रो नजिक आउनुहुने कुरा। यी दुईटा भागलाई म यहाँहरूको बिचमा प्रश्न पार्न चाहन्छु। र सबभन्दा पहिले परमेश्वरको नजिक आउनु भनेको के हो भन्ने कुराबाट म सुरु गर्न चाहन्छु। जब हामी परमेश्वरको नजिक आउने भनेर भन्छौँ, एकदमै छोटकरी रूपमा यसलाई भन्नुपर्दाखेरि परमेश्वरलाई खोज्नु, पछ्याउनु र उहाँमा रहिरहनु, उहाँको नजिक आउनु हो भनेर हामी बुझ्न सक्छौँ। म एउटा एउटा भागलाई यहाँहरूको बिचमा प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिलो, परमेश्वरको नजिक आउनु भनेको लगनशील भएर परमेश्वरलाई खोज्नु हो। Seeking God diligently. लगनशील भन्ने शब्द आफैमा एउटा यस्तो किसिमको विशेषता बुझाउने शब्द हो। यसले वास्तवमा भन्नुपर्दा एउटा व्यक्तिको कामलाई प्रष्टसँग विशेषता बुझाउँछ। विशेष गरी यो शब्द विभिन्न व्यक्तिहरूको कामको निम्ति प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि जसरी विद्यार्थीको निम्ति, किसानको निम्ति, खेलाडीको निम्ति लगनशीलता चाहिन्छ। र जब हामी परमेश्वरको नजिक आउनु भनेर भन्छौँ, वास्तवमा लगनशील भएर परमेश्वरलाई हामीले खोज्नु हो। 11 अध्यायको 6 पदमा लेखेको छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनी त्यहाँ लेखेको छ। परमेश्वरलाई को नजिक आउनु भनेको सारा हृदयले परमेश्वरलाई पछ्याउनु हो। फलोइङ गड होल हार्टेडली। यस विषयमा हामी बाइबलका थुप्रै पात्रहरूको विषयमा कुराकानी गर्न सक्छौँ। वास्तवमा भन्नुपर्दा बाइबल परमेश्वरको वचन हो अनि बाइबलमा परमेश्वरका मानिसहरूका गवाहीहरू समावेश गरिएका छन्। ती पात्रहरूमध्येको एकजना पात्र पुरानो करारमा हामी भेट्छौँ, कालेब भन्ने व्यक्ति। अनि जो चाहिँ वास्तवमा भन्नुपर्दा मोसाले प्रतिज्ञाको देशमा भेद लिन पठाएकाहरूमध्येका एकजना थिए। अनि कालेबको विषयमा परमेश्वर आफैले गन्तीको पुस्तक 14 अध्यायको 24 पदमा यसो भन्नुहुन्छ, तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। वास्तवमा भन्नुपर्दा अङ्ग्रेजीमा त्यही भनेको छ, हैन, Caleb followed the Lord wholeheartedly, हैन। यहाँ नेपालीमा भनेको छ त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। परमेश्वरको नजिक आउनु भनेको सारा हृदयले परमेश्वरलाई पछ्याउनु हो। सारा हृदयले परमेश्वरलाई पछ्याउनु भनेको कालेबले जस्तै पुरै रीतिले परमेश्वरको अनुसरण गर्नु हो। परमेश्वरको नजिक आउनु भनेको के हो भन्ने कुराको तेस्रो कुरा चाहिँ दैनिक परमेश्वरमा रहनु हो। Abide in God daily. जब तपाईँ यूहन्नाको पुस्तक 15 अध्यायमा हेर्नुहुन्छ, त्यहाँ दाखको बोट र हाँगाहरूको विषयमा प्रभु यीशुले दृष्टान्त भन्नुभएको छ। प्रभु यीशुले भन्नुहुन्छ, म दाखको बोट हुँ अनि तिमीहरू हाँगाहरू हौ। अनि विशेष गरी येशूले भन्नुहुन्छ, तिमीहरू हाँगाहरू हौ, म चाहिँ बोट हुँ। उहाँले भन्नुहुन्छ, मेरा पिता किसान हुनुहुन्छ अनि तिमीहरू ममा रहो। यदि तिमीहरू ममा रहिरह्यौ भने तिमीहरू हरियो भइरहन्छौ अनि त्यसपछि तिमीहरूले फल फलाउन सक्छौ। तिमीहरू मबाट अलग भएर फल फलाउन सक्दैनौ भन्ने कुरा प्रभु यीशुले बताउनु भएको हामी त्यहाँ देख्न सक्छौँ। यसकारण प्रिय मण्डली, प्रिय मित्रहरू, वास्तवमा परमेश्वरको नजिक आउनु भनेको लगनशील भएर परमेश्वरलाई खोज्नु हो, सारा हृदयले परमेश्वरलाई पछ्याउनु हो अनि हाम्रो दैनिक जीवनमा परमेश्वरसँग गाँसिनु हो। अब दोस्रो कुरा म बताउन चाहन्छु, जसै हामी परमेश्वरको नजिक आउँछौँ, आजको वचनको विषयले त्यही भन्छ, परमेश्वरको नजिक आओ र परमेश्वर तिमीहरूको नजिक आउनुहुनेछ। परमेश्वर हाम्रो नजिक आउनु भनेको परमेश्वरले हामीलाई भेट्नु हो। God meeting us. जसै परमेश्वरले हामीलाई भेट्नुहुन्छ, वास्तवमा भन्नुपर्दा परमेश्वरले हामीलाई भेट्नुको एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी परमेश्वरसँग आम्ने सामने गर्छौँ। बाइबलमा तपाईँले मैले धेरै पात्रहरू देख्न सक्छौँ जसले परमेश्वरलाई भेटे, परमेश्वरसँगको जम्का भेट गरे। वास्तवमा क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण कुरा चाहिँ यही हो। यो एउटा धर्म होइन, यो एउटा रीतिरिवाज होइन। तपाईँहरूमा हरेक हप्ता शनिबार चर्च जाने, आराधना गर्ने, वचन सुन्ने अनि त्यहाँबाट फर्किने, केवल यो एउटा रीतिरिवाज र धर्मकर्म मात्र होइन। क्रिस्चियन विश्वास चाहिँ हरेक व्यक्तिले परमेश्वरलाई व्यक्तिगत रूपमा अनुभव गर्ने, व्यक्तिगत रूपमा भेट्ने, परमेश्वरसँगको जम्का भेट गर्ने कुरा चाहिँ क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा हो। एकजना व्यक्तिको विषयमा यसरी भनिएको छ, एकजना व्यक्ति जो हरेक दिन परमेश्वरको नजिक जान्थे, प्रार्थनामा, वचन पढाइमा, व्यक्तिगत डिभोसनमा, परमेश्वरलाई कुर्ने कुरामा, प्रार्थना गर्ने कुरामा, सुन्ने कुरामा। अनि जसै उनी एकपटक बिरामी परे, उनी हस्पिटलको बेडमा रहे। हरेक दिन उनी परमेश्वरलाई बिहान उठेर परमेश्वरलाई भेट्नको निम्ति एउटा निश्चित स्थानमा जान्थे, तर त्यो दिन उनी जान सकेनन्, उनी हस्पिटलको बेडमा थिए। अनि त्यो बिहान उनले परमेश्वरलाई भने, प्रभु म आज तपाईँलाई भेट्न त्यो निश्चित स्थानमा आउन सकिनँ। अनि परमेश्वरले त्यो व्यक्तिलाई भन्नुभयो, तिमी आज त्यस निश्चित स्थानमा मलाई भेट्न आउन सकेनौ, तर म तिमीलाई भेट्न यहीँ हस्पिटलमै आएको छु जहाँ तिमी अहिले सुतिरहेका छौ। त्यो व्यक्तिले परमेश्वर साँच्चै नै त्यहाँ आउनुभएको, भेट्न आउनुभएको अनुभव गरे। प्रियहरू, जसै परमेश्वर हाम्रो नजिक आउनुहुन्छ भन्छौँ, उहाँले हामीलाई भेट्नुहुन्छ, उहाँ हाम्रो नजिक आउनुभएको आभास हामीले गर्छौँ। भजन सङ्ग्रह 91:15 लेखेको छ, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। त्यसपछि दोस्रो कुरा, परमेश्वर हाम्रो नजिक आउनु भनेको परमेश्वरले हामीलाई अगुवाई गर्नु हो, गड लिडिङ अस। जब हामी भजन सङ्ग्रह 23 अध्यायलाई हेर्छौँ अनि त्यहाँ भनेको छ, परमप्रभु मेरो गोठालो जसले मेरो बारेमा सब थोक सरोकार गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि त्यति मात्र होइन, त्यहाँ भनेको छ उहाँले मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। गोठालोको एउटा काम चाहिँ भेडाहरूलाई डोर्याउनु हो, नेतृत्व गर्नु हो। परमप्रभु परमेश्वर हाम्रो नजिक आउनुहुन्छ भन्नुको मतलब उहाँले हामीलाई डोर्याउनुहुन्छ हो। अघि हामी परमेश्वरको नजिक जाँदा हामी उहाँलाई पछ्याउँछौँ भन्ने कुरा मैले गरेँ। त्यस्तै गरी परमेश्वर हाम्रो नजिक आउनुहुन्छ भन्नुको मतलब उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। जसरी एउटा गोठालोले भेडाहरूलाई डोर्याउँछ, त्यस्तै गरी परमेश्वर जो हाम्रो नजिक आउनुहुन्छ उहाँले तपाईँ र मलाई डोर्याउनुहुन्छ। त्यसपछि तेस्रो कुरा, परमेश्वर हाम्रो नजिक आउनुको अर्थ, तेस्रो कुरा चाहिँ परमेश्वर हामीहरूमा रहिरहनु हो, गड रिमेनिङ इन अस। जब हामी परमेश्वरको विषयमा कुरा गर्छौँ, येशू प्रभु जसै स्वर्गबाट यस पृथ्वीमा मानव भएर आउनुभयो, वास्तवमा उहाँलाई दिएको एउटा नाउँ चाहिँ इम्मानुएल हो। जब हामी इम्मानुएल भन्छौँ त्यसको अर्थ चाहिँ परमेश्वर हामीहरूसित भन्ने अर्थ लाग्छ। अनि जसै अघि मैले यूहन्नाको पुस्तक 15 अध्यायबाट बताएँ, प्रभु येशू दाखको बोट अनि उहाँमाथि विश्वास गर्ने हामी क्रिस्चियनहरू, उहाँका चेलाहरू चाहिँ हाँगाहरू, अनि ती हरेक हाँगाहरू दाखको बोटमा गाँसिरहनु पर्ने, ताकि ती हाँगाहरू सधैँ हरियो भइरहन् र तिनीहरूले फल फलाइरहन्। 4 पदमा येशूले भन्नुभयो, ममा रहो र म तिमीहरूमा रहन्छु। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। जब परमेश्वर हाम्रो नजिक आउनुहुन्छ, तपाईँ र मेरो जीवन फरक बन्छ। तपाईँ र म फरक मानिसहरू, फरक उद्देश्य भएका, लक्ष्य भएका मानिसहरू हामी बन्न सक्छौँ। तपाईँ र म परमेश्वरको नजिक जान जति प्रयत्न गर्छौँ त्यति नै तपाईँ र म उहाँको नजिक जान सक्छौँ। तपाईँ र ममा निहित छ यो कुरो। परमेश्वरलाई हाम्रो जीवनमा अनुभव गर्ने कुरो तपाईँ र ममा निहित छ, प्रत्येक क्रिस्चियनमा निहित छ, प्रत्येक चेलामा निहित छ। जब हामी परमेश्वरको नजिक जान्छौँ, उहाँ हाम्रो नजिक आउनुहुन्छ। कल्पना गर्नुहोस्, हाम्रो क्रिस्चियन जीवन बोरिङ हुँदैन। तपाईँ र मेरो क्रिस्चियन जीवन दिनदिनै आशाले भरिएको, रहरले भरिएको, उद्देश्यले भरिएको, साँच्चै नै जिउने इच्छा आकाङ्क्षाले भरिएको अनि अरू धेरै मानिसहरूलाई उत्प्रेरित गर्ने, अभिप्रेरित गर्ने जीवन तपाईँ र मेरो बन्न सक्छ। म यहाँहरूलाई आजको यस सेवा मार्फत, वचन मार्फत उत्साह दिन्छु, चुनौती दिन्छु। साँच्चै नै दिनहुँ परमेश्वरको नजिक आउनुहोस्, लगनशील भएर उहाँलाई खोज्नुहोस्, सारा हृदयले उहाँलाई पछ्याउनुहोस्, दैनिक रूपमा परमेश्वरमा रहनुहोस्। जसै हामी त्यसो गर्छौँ, परमेश्वरले भन्नुभएको छ उहाँ हामीको नजिक आउनुहुन्छ। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।